युवाहरूको रगत बग्ने अनि सत्ता चाहिँ अर्कोले बुझ चढ्ने अनि असफल राष्ट्रपतिलाई फेरि स्वीकार गरेर असफल संविधान स्वीकार गरेर जेनजीहरूको सपना कहिले पुरा हुन सक्दैन। अन्तरिम संविधान बन्नुपर्छ, अन्तरिम सरकारले अन्तरिम संविधान बनाउनुपर्छ, यो संविधान खारेज गर्नुपर्छ, राष्ट्रपति अपदस्थ गर्नुपर्छ, अपराधीहरूलाई एक एक छानेर कारवाही गर्नुहोस्। जुन उद्देश्यका साथ भएको थियो भ्रष्टाचारको अन्त्य गर्नु पनि संविधान फाल्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनु पनि संविधान फाल्नु पर्यो। जुन युवाहरूको ती मागहरू नै पुरा नभए त यो आन्दोलन त चाहिँ हेर्दाखेरि सफल भयो, भागेर फेरि आए। भागेको राष्ट्रपतिले त्यो संविधान बचाएँ भनेर चाहिँ प्रधानमन्त्री बनाउनु भनेर चाहिँ जेनजी आन्दोलनमाथिको एउटा अपमान हो, अन्याय हो र जेनजी आन्दोलनले त्यो परिवर्तन जुन खोजेको थियो त्यो चाहिँ पाएन। जुन आन्दोलनले राष्ट्रपति लखटिए, राष्ट्रपति लुकेर बस्यो नि त, राष्ट्रपति भवनै जलाइयो, तेरो गणतन्त्र चाहिँदैन, तेरो राष्ट्रपति पनि चाहिएन, अब हामी चाहिँ नयाँ व्यवस्था ल्याउँछौँ, हामी नयाँ व्यवस्थामा जान्छौँ, हामी परिवर्तन गर्छौँ भनेर गरेको हो नि त। जसले युवाहरूलाई छानी छानी गोली हाने, टाउको ताकी ताकी, छातीमा ताकी ताकी, त्यहाँ त्यति गोली हानेको थिएन भने त्यो भोलिपल्टको विध्वंस हुँदैन थियो। अब यहाँ मैले सुन्छु सिंहदरबार चाहिँ किन बलाएको, किन जलाएको, किन फोडेको अरे। त्यो युवाहरूको चाहिँ ज्यानको मूल्य ठुलो कि सिंहदरबारको मूल्य ठुलो? त्यो सिंहदरबारमा बसेका प्रधानमन्त्रीहरूले चरम अत्याचार गरेको कारणले, युवाहरू मारेको कारणले त त्यो सिंहदरबार जल्यो त। यदि सिंहदरबार जलेको थिएन भने यो नेताहरू भाग हुन्थ्यो, भाग्थे यिनीहरू। यिनीहरू त अन्तिमसम्म पनि आन्दोलन दबाउने, पुलिस खटाएर मार्ने युवाहरू। यो सरकार चाहिँ चरम दमनकारी भएको कारणले त्यसलाई चाहिँ जनताको शक्ति के हो, युवाको शक्ति के हो देखाएको अवस्था हो नि त। त्यो आन्दोलनमा चाहिँ आगजनीमा खटेका, तोडफोड गरेका सबको भिडियो फुटेज ल्याउनुहोस् भनेर चाहिँ असफल प्रहरी हो नि त। जुन प्रहरीले आफ्नो वृत्तहरू जोगाउन सकेन, जुन प्रहरीले आफै सुरक्षा दिएको नेताहरूको घर जोगाउन सकेन, त्यो प्रहरीले चाहिँ फेरि युवाहरूलाई कारवाही गर्छु भने चाहिँ त्यसरी चाहिँ थ्रेटन दिन मिल्छ? चलखेल हुन खोजेको छ। म जेनजी युवाहरूलाई होसियार गर्न चाहन्छु, यदि तपाईँले त्यही दिनै यो संविधान राष्ट्रपति सबै फालिदिनु भएको थियो भने आज कसैले पनि टाउको उठाउने आँट गर्दैन थियो। हेर्नुहोस्, यो संविधान कुनै पनि हालतमा फाल्नुपर्छ, यसलाई मान्नुहुन्न। यो 72को संविधान, यो संविधान घोषणा हुँदा तपाईँलाई याद छ कि छैन, मधेसमा रगत बगिरहेको थियो, संविधान चाहिँदैन भनेर, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त थिएन। यो संविधानले हिन्दू राष्ट्र खायो, यो संविधानमा हिन्दू राष्ट्र छैन, यो संविधानमा सङ्घीयता छ, देशलाई खण्डित गर्ने चाहिँ व्यवस्था छ, यो संविधानमा गणतन्त्र छ, जुन गणतन्त्रले यत्र मान्छेहरू मार्यो। भनेपछि यो मरेको संविधान, घोषणा गर्दैखेरि मरेको संविधान, यही संविधान बोकेर अब जेनजी युवाहरू जाने। यो संविधान परिमार्जित होइन, यो संविधान पूर्ण रूपमा खारेज गरेर अन्तरिम संविधान बनाउने जेनजी युवाहरूले जुन चाहिँ जेनजी युवाहरूको सरसल्लाह सुझावमा र अर्को तपाईँको चाहिँ युवा र देशको लागि हुने अर्को संविधान निर्माण गर्ने। विभिन्न भागेका गणतन्त्रका मतियारहरू अब संविधान दिवस मनाउने रे, यो गर्ने रे, त्यो गर्ने भनिरहेछन्। यो संविधान रह्यो भने चाहिँ फेरि चुनाव यही संविधानले गराएको चुनावमा त यही राष्ट्रपतिसँग शपथ खानु पर्यो, यही संविधानसँग शपथ खानु पर्यो, होइन? जुन राष्ट्रपति चाहिँदैन भने तपाईँले राष्ट्रपति भवन जलाउनु भयो, त्यही राष्ट्रपति, त्यही संविधानको संरक्षक राष्ट्रपति राखेपछि त संविधान त मर्दैन, मरेको संविधान पनि राष्ट्रपतिले घिसार्नुहुन्छ। भनेपछि राष्ट्रपति त नैतिकताको आधारमा त्यही दिन राजीनामा दिनु पर्थ्यो। राष्ट्रपतिले जनतामा मुख देख्न सक्नुहुन्छ? जनताले लहटे, राष्ट्रपति भवन जल्यो, अनि त्यही राष्ट्रपति फेरि आएर मैले संविधान बचाएँ भनेर चाहिँ त्यो जुन देश लुट्ने दलहरूलाई, नेताहरूलाई जुन आह्वान गर्नुभयो, राष्ट्रघात भएन राष्ट्रपतिबाट। यही संविधानको विभिन्न कानुनको व्याख्या गर्दै तपाईँहरूलाई प्रहरीले गोली हानेर मार्यो, 72जना मान्छे मरिसक्यो, 74जना आइसकेको छ। यत्रो चाहिँ परिवर्तन भयो, यत्रो विध्वंस भयो। त्यसको जगमा फेरि यही पुरानै दलहरू आउने, यही फेरि पुरानै दलले बनाएको संविधान मान्ने हो भने त तपाईँहरूको आन्दोलनलाई चाहिँ अब संसारमा कसैले पनि विश्वास गर्दैन। निरङ्कुश प्रधानमन्त्री, घमण्डी प्रधानमन्त्री, जनता मार्दा पनि राजीनामा नदिने प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री हो उहाँ। र उहाँले चाहिँ युवाहरूको रगतको होली त खेल्नुभयो नि, त्यो दाग त उहाँबाट कहिले पनि मेटिँदैन। अझै पनि चाहिँ जनताको विश्वास जित्छु भन्ने उहाँले चाहिँ जुन किसिमले आउन खोज्दै हुनुहुन्छ, जनतामा आउन पाइयो, तर जनताले उहाँलाई फेरि आक्रमण गर्छन् कि जनताले सम्मान गर्छन्, जनताको हातको कुरा हो। उहाँले चाहिँ यत्रा युवाहरू मारेको जिम्मा लिनु पर्दैन, अपराधी हो नि त उहाँहरू, होइन? संसारले हेरेको छ। तपाईँको पोस्टमार्टममा हेर्नुहोस् त, निधार र छातीमा गोली हानेको छ। के यो द्वन्द्वकाल हो? बाहिरको सेना घुसेर चाहिँ यहाँ चाहिँ संसद आक्रमण गरे हो र त्यसरी हान्न पाइन्छ, त्यसरी मार्न पाइन्छ? आज त्यत्र आमा बाउहरूको काख उजाडेको छ यत्रो दसैँ चाडबाडको टाइममा, उहाँहरूले क्षमा पाउनुहुन्छ कहिले? यो संविधान फाल्नुपर्छ। यो संविधान फालिसकेपछि अनि युवामाथि दमन गर्ने, युवामाथि गोली चलाउने सबैलाई तुरुन्तै कारवाही गर्न सकिन्छ। भागिसिया नेताको इसारामा अझै प्रहरी अफिसरहरू चलिरहेछन्। जेनजीहरू होस पुऱ्याउनुहोस्। म तपाईँलाई खबरदार गर्न चाहन्छु, तपाईँहरूले यो संविधान खारेज गर्नुपर्छ भोलि देशव्यापी रूपमा। भोलि संविधान दिवस होइन, भोलि कालो दिन हो। 2072 सालको संविधान खारेज गर्नको लागि सधैँ हामीले किन कार्यक्रम गर्ने? जनता आफैले निस्केर चाहिँ यो संविधानको विरोध जनाउनुपर्छ। यो संविधान मरिसक्यो, मरिसकेका संविधान दिवस हुँदैन, जे जेकार पनि हुँदैन। र चाहिँ विडम्बना के छ भने चाहिँ जेनजी आन्दोलनको जगमा बनेको सरकारले मरिसकेका संविधान, भागिसकेका राष्ट्रपतिलाई जोगाएर यो संविधान दिवस मनाउनु भनेको चाहिँ संसारमा हास्यास्पद कुरा हो, लज्जास्पद कुरा हो। नत्र भने के छ भने देशमा अर्को ठुलो दुर्घटना हुनसक्छ। किनकि चाहिँ यो जेनजी युवाहरूलाई खोजी खोजी आक्रमण गर्ने प्रयासहरू पनि भइरहेछ। जनतालाई दरिद्र बनाउने यही गणतान्त्रिक व्यवस्था र यही गणतन्त्रको मतियारहरूले गरे। जनता दरिद्र बनाएको त यिनीहरूले हो नि त। आफ्नो घरमा पैसा थुपारेछ, ब्याङ्क जम्मै भरेर, ब्याङ्क जम्मै भरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय ब्याङ्क भरिएपछि नअटेको पैसा चाहिँ त्यहाँ घरमा थुप्रिया हो नि। नेताको घर फोडे रे, बाले रे, सिंहदरबार बल्यो रे, त्यो ठुलो कुरा हो कि जेनजी युवाहरूको ज्यान ठुलो कुरा हो? अनि यही राज्यले गरेको त हुन्थ्यो। राज्यले असफल भइसकेपछि, राज्य भागेपछि भएको घटना होइन। अनि भाग्ने राज्य कारबाहीमा पर्नुपर्छ कि पर्दैन? यी त मान्छे मारेर आएका यी चाहिँ गणतन्त्रका शासकहरूलाई अब ज्यान मार्नलाई कुन कारबाही हुन्छ? त्यही कारबाही हुनु पऱ्यो। जेनजीहरूले रगत बगाएको कारणले तपाईँ प्रधानमन्त्री हुनुभएको छ। कुनै पनि नेता पार्टीको भ्रममा नपर्नु होला। तपाईँलाई पनि यही पार्टी, यही नेता, यही गणतन्त्रले महाअभियोग लगाएर सबै सर्वस्व हरण गरेर तपाईँलाई नागरिक बनाएर छोडेको थियो। तपाईँमा विश्वास गरेका छन् र तपाईँले यो संविधान खारेज गर्नुहोस्। यही संविधानले हो तपाईँले महाअभियोग लगाएको प्रधानमन्त्रीज्यू। आज यही संविधान दिवस तपाईँले मनाउँदै हुनुहुन्छ। जेनजीको चाहिँ आन्दोलनमाथि, जेनजीहरूमाथि, समग्र देशमाथि यो अन्याय हुन्छ। पहिलो गृहमन्त्रीको आदेश मान्ने जसले चाहिँ त्यसरी गोली चलाएर युवाहरू मार्यो, तिनीहरू चाहिँ निष्फिक्री हिँड्न पाउने, अनि यहाँ चाहिँ एउटा चाहिँ ब्याग चोर्यो भने त्यसलाई कारवाही गर्छु भन्नु मिल्छ? आज जनतासँग चिया खाने पैसा छैन, चामल खाने पैसा छैन। यिनीहरू गणतन्त्रका मतियारहरू जसले संविधान बनायौँ भन्ने, यिनीहरू चाहिँ संविधानको धारा सारा देखाएर कानुन बनाएर लुटिरहेछन् देश। अनि आफ्नो घरमा चाहिँ अर्बौँ जनताले छर्लङ्ग देखायो त। यो सरकारै अवैधानिक बाटोबाट बन्यो। अब जेनजी पुस्ताले जुन किसिमको आन्दोलन गरे त्यो आन्दोलनबाट एउटा चाहिँ ठुलो युगान्तकारी परिवर्तन भयो। तर जेनजी पुस्ताकै मान्छे प्रधानमन्त्री हुनुपर्थ्यो। जेनजी पुस्ताकै मान्छेले अन्तरिम सरकार बनाएर, अन्तरिम संविधान बनाएर यो देशलाई अगाडि बढाउनु पर्थ्यो। तर विडम्बना, जुन आन्दोलनको माग बमोजिम, युवाहरूको माग बमोजिम त्यो कुरा हुन सकेन। र जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा जसरी चाहिँ यो गणतान्त्रिक व्यवस्था, यो सरकार, यो संविधानले बर्बर दमन गर्यो, गोली हान्यो, त्यत्र युवाहरू मार्यो होइन, दिनदहाडै मार्यो, किन जनयुद्धकालमा पनि त्यस्तो भएको थिएन। अब मैले यो कुरा किन जोडिरहेको छु भन्दाखेरि चाहिँ गणतन्त्र चाहिँदैन, राष्ट्रपति चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, शीर्ष नेताहरू कोही पनि चाहिएन भनेर जुन किसिमको चाहिँ विध्वंस भयो, आखिर चाहिँ त्यही गणतान्त्रिक राष्ट्रपतिले चाहिँ भागेको राष्ट्रपतिले त्यो संविधान बचाएँ भनेर चाहिँ प्रधानमन्त्री बनाउनु भनेर चाहिँ जेनजी आन्दोलनमाथिको एउटा अपमान हो, अन्याय हो। र जेनजी आन्दोलनले त्यो परिवर्तन जुन खोजेको थियो त्यो चाहिँ पाएन।
त्यसो भए कसरी सुधार गर्न सकिन्छ त यो विषयलाई चाहिँ भनिदिनुहोस् न तपाईँ।
यो विषय भनेको तपाईँको चाहिँ जसरी अहिले तपाईँले देखिरहनु भएको जुन घटनाक्रमहरू विकास भइरहेछ, देश चाहिँ असफल हुने हो कि बाटोमा गइरहेछ, सारा कुराहरू मान्छेले हेरिरहेछन्। जेनजी आन्दोलन किन भयो त? आज जुन हामीले चाहिँ जुन राज संस्थाको पक्षमा परिवर्तन गर्नुपर्छ, यो संविधान ठिक छैन, यो व्यवस्था ठिक छैन, यो नेता ठिक छैन भनिरहँदाखेरि चाहिँ मान्छेहरू चाहिँ कार्यक्रममा आउने जाने आउने जाने भइरहेको थियो। राज्यले हामीलाई चाहिँ चरम दमन गरेको थियो, हाम्रो बोलीहरू बन्द गरेको थियो, हामीलाई राज्य विरुद्धको कसुर लगाएको थियो, बोल्यो भनेर, राष्ट्रिय झन्डा बोक्यो भनेर। त्यो घटनाक्रम त ताजा नै छ। तिनकुनेको घटनामा जसरी चाहिँ एउटा शान्तिपूर्ण कार्यक्रममा राज्यकै कारणले जुन विध्वंस मच्यो, त्यसरी हामी जस्ता चाहिँ धेरै जेनजी युवाहरू, हामी जस्ता युवाहरूलाई मुद्दा लगाइयो। बाटा हिँडेको चाहिँ समाते हिँडेर चाहिँ झन्डा बोकेर हिँडेको मान्छेलाई चाहिँ मुद्दा लगाइयो। यसरी यो राज्यले निरङ्कुशता लादेको थियो, युवाहरूको बोली बन्द गरेको थियो। त्यो कुराको जुन चरम अत्याचार थियो त्यसको चाहिँ जवाब त 23 गतेको जुन चाहिँ जेनजीहरूको आन्दोलनले चाहिँ दियो। तर जेनजीहरूले जुन व्यवस्थै चाहिँदैन भनेर यो व्यवस्थामै खराब छ नि त। जेनजीहरूमा त्यहाँ कहाँ घुसपेट भयो के भयो त्यो एक ठाउँमा छ, तर जेनजी आन्दोलन जुन किसिमले चाहिँ एउटा चाहिँ परिवर्तन गर्यो, एउटा ऐतिहासिक परिवर्तन गर्यो, त्यो परिवर्तनको जगमा बनेको सरकार चाहिँ जेनजी युवाहरूको नेतृत्वमा हुनुपर्थ्यो। यहाँ अनुभवी मान्छे खोज्ने, पुरानो मान्छे खोज्ने, संविधान बुझेको मान्छे खोज्ने हो र आन्दोलन भयो, परिवर्तन भयो, अब तपाईँको चाहिँ युवाहरूको नेतृत्वमा चाहिँ सरकार हुनुपर्थेन।
तर यो त सर्टिन पिरियडको लागि जसरी अन्तरिम सरकार बनेको छ 6 महिनाको लागि चुनाव बनाउनका लागि मात्रै, तर युवाहरूको योग्यता नपुग्न सक्छ चुनाव बनाउनका लागि भनेर पनि शीर्षस्थ नेताहरूलाई चुनिएको होस्, अझ त्यो भन्ने भने पनि परिपक्वता भएका मान्छेलाई चुनिएको हो भनिन्छ नि त।
युवाहरूमा परिपक्वता हुँदैन भने तपाईँलाई कसले भन्यो? हिजो पृथ्वीनारायण शाह सरकारले उहाँले चाहिँ 22 वर्षको उमेरमा राज्य एकीकरण सुरु गर्नुभएको थियो। परिवर्तन गर्न सक्ने क्षमता, देश बनाउन सक्ने क्षमता, त्यो योग्यता यो युवाहरूमा हुन्छ। अब हाम्रो नेपाली समाजमा के छ भने यो त मन्त्री पनि भएको छैन, यो त चाहिँ प्रधानमन्त्री पनि भएको छैन, यसलाई सिधै ल्याएर प्रधानमन्त्रीमा राखिदिँदाखेरि यसले चलाउन सक्दैन, यसमा अनुभव छैन। त्यस्तो बाटोमा गएको कारणले बिग्रियो होइन। तपाईँले मान्नुहोस् न, जुन आन्दोलनले राष्ट्रपति लखटिए, राष्ट्रपति लुकेर बस्यो नि त, राष्ट्रपति भवनै जलाइयो, तेरो गणतन्त्र चाहिँदैन, तेरो राष्ट्रपति पनि चाहिएन, अब हामी चाहिँ नयाँ व्यवस्था ल्याउँछौँ, हामी नयाँ व्यवस्थामा जान्छौँ, हामी परिवर्तन गर्छौँ भनेर गरेको हो नि त। अनि भागेको राष्ट्रपतिलाई बोलाएर प्रधानमन्त्री बनाएर यही संविधान चाहिँ जबरजस्ती मान भनेर मान्छेले मान्नुपर्छ, अब मान्नुपर्ने। आज हेर्नु, यो संविधान त त्यो 2 दिनको आन्दोलनले पूर्ण रूपमा खारेज भइसक्यो। जुन संविधानमा रहेका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, यो आइजिपी, पुलिसका सम्पूर्ण हाकिमहरू जसले युवाहरूलाई छानी छानी गोली हाने, टाउको ताकी ताकी, छातीमा ताकी ताकी, त्यहाँ त्यति गोली हानेको थिएन भने त्यो भोलिपल्टको विध्वंस हुँदैन थियो। अब यहाँ मैले सुन्छु सिंहदरबार चाहिँ किन बलाएको, किन जलाएको, किन फोडेको अरे। त्यो युवाहरूको चाहिँ ज्यानको मूल्य ठुलो कि सिंहदरबारको मूल्य ठुलो? त्यो सिंहदरबारमा बसेका प्रधानमन्त्रीहरूले चरम अत्याचार गरेको कारणले, युवाहरू मारेको कारणले त त्यो सिंहदरबार जल्यो त। यदि सिंहदरबार जलेको थिएन भने यो नेताहरू भाग हुन्थ्यो, भाग्थे यिनीहरू। यिनीहरू त अन्तिमसम्म पनि आन्दोलन दबाउने, पुलिस खटाएर मार्ने युवाहरू। भने भोलिपल्ट पनि कति युवाहरू चाहिँ त्यो निषेधाज्ञा तोडेको न्युमा, कर्फ्यू तोडेको न्युमा प्रहरीले चाहिँ हानेर कति मान्छे मारेको छ, भोलिपल्ट पनि मारेको छ। भन्न खोजेको मतलब चाहिँ यो सरकार चाहिँ चरम दमनकारी भएको कारणले त्यसलाई चाहिँ जनताको शक्ति के हो, युवाको शक्ति के हो देखाएको अवस्था हो नि त। भनेपछि जब आन्दोलन सफल हुन्छ त्यसमा हरेक कुरा जायज हुन्छ। हेर्नुहोस्, आन्दोलनमा अब यहाँ चाहिँ त्रसित बनाइयो त्यो संविधान मान्नको लागि। त्यो आन्दोलनमा चाहिँ आगजनीमा खटेका, तोडफोड गरेका सबको भिडियो फुटेज ल्याउनुहोस् भनेर चाहिँ असफल प्रहरी हो नि त। जुन प्रहरीले आफ्नो वृत्तहरू जोगाउन सकेन, जुन प्रहरीले आफै सुरक्षा दिएको नेताहरूको घर जोगाउन सकेन, त्यो प्रहरीले चाहिँ फेरि युवाहरूलाई कारवाही गर्छु भने चाहिँ त्यसरी चाहिँ थ्रेटन दिन मिल्छ? आज जुन संविधान असफल भयो, राष्ट्रपति असफल भए, प्रधानमन्त्री असफल भए, सिङ्गो सबै संरचना असफल भयो, प्रहरी असफल भयो, प्रहरी त असफल भएकै हो नि त। आज म तपाईँलाई भन्छु, जस्तै काठमाडौँको किलोवान असफल हो कि होइन? सिडिओ असफल भएपछि किलोवान पनि असफल हो नि त। किलोवानको आदेशमा त्यहाँ मानिसहरूमा गोली चलाएको छ नि त, किलोवानलाई कारवाही गरे खै त? अनि आन्दोलनकारीमाथि त्यो चाहिँ अन्याय भएन? आज प्रहरीले चाहिँ आफ्नो हाकिमलाई सोधेर गोली हान्छ नि त। त्यहाँ गोली हान्ने हाकिम, खटाउने हाकिम, अब जुन अहिले आइजिपी साहब उहाँको नेतृत्वमा आदेश आउँछ, अनि उहाँ चाहिँ के अरे बचिरहने, युवाहरू चाहिँ मरिरहने भनेपछि यो धेरै जुन चलखेल हुन खोजेको छ। म जेनजी युवाहरूलाई होसियार गर्न चाहन्छु, यदि तपाईँले त्यही दिनै यो संविधान राष्ट्रपति सबै फालिदिनु भएको थियो भने आज कसैले पनि टाउको उठाउने आँट गर्दैन थियो। हेर्नुहोस्,
तर फालेका त हुन् नि, लखटिएकै हुन् होइन र? सेना
तर पनि के भने उनीहरूले बनाएको संविधान फेरि तपाईँले स्वीकार गरेपछि त उनीहरू त्यही संविधानको चाहिँ यति धारा उति धारा भनेर चाहिँ दुनियाँ अन्तर्राष्ट्रियलाई चाहिँ देखाएर जगाएर आफ्नो मिडियाहरूलाई लगाएर उनीहरू उठ्न खोजिरहेछन् त
ठ्याक्क अब के गर्नु पर्यो त्यो चाहिँ भनिदिनुहोस् न।
होइन। अब यस्तो जेनजी युवाहरूको जुन आन्दोलन, त्यो आन्दोलनले एउटा युगान्तकारी परिवर्तन गरेको हो, संसारमा नभएको चाहिँ परिवर्तन भएको हो, तर परिवर्तनकारी शक्तिले चाहिँ सत्ता चलाउनु पर्थ्यो, त्यो त हुन सकेन नि त। युवाहरूको रगत बग्ने अनि सत्ता चाहिँ अर्कोले बुझ चढ्ने। त्यस कारण के हो भन्दाखेरि चाहिँ एक त जेनजीहरूमा जुन टुटफुट एकता देखिएन, त्यसको फाइदा अन्यत्रबाट भयो। त्यो चाहिँ एउटा अब त्यो चाहिँ एकता नहुनु चाहिँ चलखेल गर्ने वातावरण पनि सुरु भयो। त्यसैले म जेनजी युवालाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू एक हुनुहोस्, देश बनाउने हो। तपाईँले निरङ्कुश व्यवस्था फाल्नु भएको छ, तपाईँले व्यवस्था फाल्नुपर्छ, अवस्था फालेर मात्रै हुँदैन। मैले धेरै हेरिरहेको छु अहिले, हामी यही व्यवस्था स्वीकार गरेर यही कानुन मानेर अनि हामी चाहिँ जेनजी आन्दोलनको उद्देश्य प्रधानमन्त्री मात्रै फाल्नु थियो त। म जेनजी भाइहरूलाई भन्न चाहन्छु, यो आन्दोलनको उद्देश्य यो फोहोरी व्यवस्था, यो निरङ्कुश व्यवस्था, यो व्यवस्थामा भ्रष्टाचार भयो, यो व्यवस्थामा चाहिँ गृहमन्त्री तानाशाह भए, प्रधानमन्त्री तानाशाह भए, राष्ट्रपति चाहिँ युवा मर्दाखेरि पनि हेरेर बसेर नि एक शब्द नबोल्ने, त्यत्र युवा मरिरहेछ। अनि असफल राष्ट्रपतिलाई फेरि स्वीकार गरेर, असफल संविधान स्वीकार गरेर जेनजीहरूको सपना कहिले पुरा हुन सक्दैन। त्यसैले यो असफल राष्ट्रपति, असफल प्रधानमन्त्री सबै तपाईँले फाल्नुभयो, तर असफल संविधान अब तपाईँहरूले नमान्नुहोस्।
अब
अन्तरिम संविधान बन्नुपर्छ, अन्तरिम सरकारले अन्तरिम संविधान बनाउनुपर्छ, यो संविधान खारेज गर्नुपर्छ, राष्ट्रपति अपदस्थ गर्नुपर्छ र चाहिँ जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त यो संविधानमा हाल्न मिल्दैन। जुन उद्देश्यका साथ भएको थियो, भ्रष्टाचारको अन्त्य गर्न पनि संविधान फाल्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनु पनि संविधान फाल्नु पर्यो। अनि जुन युवाहरूको ती मागहरू नै पुरा नभए त यो आन्दोलन त चाहिँ हेर्दाखेरि सफल भयो, भागेर फेरि आए। त्यस कारण चाहिँ जनताहरूले परिवर्तनको आशा गरेका छन्। परिवर्तनको प्रत्याभूतिको लागि जेनजी युवाहरू पूर्ण रूपमा सचेत हुनुपर्छ। यो संविधान कुनै पनि हालतमा फाल्नुपर्छ, यसलाई मान्नुहुन्न। यो 72को संविधान, यो संविधान घोषणा हुँदा तपाईँलाई याद छ कि छैन, मधेसमा रगत बगिरहेको थियो, संविधान चाहिँदैन भनेर, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त थिएन। यो संविधानले हिन्दू राष्ट्र खायो, यो संविधानमा हिन्दू राष्ट्र छैन, यो संविधानमा सङ्घीयता छ, देशलाई खण्डित गर्ने चाहिँ व्यवस्था छ, यो संविधानमा गणतन्त्र छ, जुन गणतन्त्रले यत्र मान्छेहरू मार्यो। भनेपछि यो मरेको संविधान, घोषणा गर्दैखेरि मरेको संविधान, यही संविधान बोकेर अब जेनजी युवाहरू जाने। यो संविधान परिमार्जित होइन, यो संविधान पूर्ण रूपमा खारेज गरेर अन्तरिम संविधान बनाउने जेनजी युवाहरूले, जुन चाहिँ जेनजी युवाहरूको सरसल्लाह सुझावमा र अर्को तपाईँको चाहिँ युवा र देशको लागि हुने अर्को संविधान निर्माण गर्ने। के फरक पर्यो? यत्र अर्बौँ सिद्धाए यिनीहरूले यो संविधान चाहिँ बनाउँदाखेरि विदेशीको इसारामा संविधान बनाए। आज हाम्रो जेनजी युवाहरूले यत्रो परिवर्तन गरेको छ, आफ्नै युवाहरूले आफ्नो सुझाव महत्त्वपूर्ण राखेर हरेक बुँदाहरू राखेर संविधान बनाउन सकिन्छ त? नेपालमा पटक पटक भएकै हो, फेरि हुँदा के फरक पर्यो? अनि यो संविधानको रक्षाको लागि चाहिँ भनेर अब मैले देखिरहेको छु विभिन्न भागेका गणतन्त्रका मतियारहरू अब संविधान दिवस मनाउने रे, यो गर्ने रे, त्यो गर्ने भनिरहेछन्। यो संविधान रह्यो भने चाहिँ फेरि चुनाव यही संविधानले गराएको चुनावमा त यही राष्ट्रपतिसँग शपथ खानु पर्यो, यही संविधानसँग शपथ खानु पर्यो, होइन? जुन राष्ट्रपति चाहिँदैन भने तपाईँले राष्ट्रपति भवन जलाउनु भयो, त्यही राष्ट्रपति, त्यही संविधानको संरक्षक राष्ट्रपति राखेपछि त संविधान त मर्दैन, मरेको संविधान पनि राष्ट्रपतिले घिसार्नुहुन्छ। भनेपछि राष्ट्रपति त नैतिकताको आधारमा त्यही दिन राजीनामा दिनु पर्थ्यो। राष्ट्रपतिले जनतामा मुख देख्न सक्नुहुन्छ? जनताले लहटे, राष्ट्रपति भवन जल्यो, अनि त्यही राष्ट्रपति फेरि आएर मैले संविधान बचाएँ भनेर चाहिँ त्यो जुन देश लुट्ने दलहरूलाई, नेताहरूलाई जुन आह्वान गर्नुभयो, राष्ट्रघात भएन राष्ट्रपतिबाट?
अब अलिकति अहिले पछिल्लो रिसेन्ट न्युजहरू हेर्दाखेरि केही समय अगाडि युवा जेनजी पुस्ताहरूले चाहिँ शीर्षस्थ नेता लहेटेका थिए, तर जसरी अहिले जेनजी पुस्ताको कमान्डिङ गरेको हुँ भन्ने हिँडेका सुदन किराँती हिजो लखटिए भन्ने चर्चा छ। अब भनेपछि अब यो दोहोरो खेल चलेको हो।
जेनजीमा एकता नहुँदा, जेनजीमा एकता थियो भने जेनजी आन्दोलन चाहिँ जब चाहिँ दोस्रो दिन सबैजना भागिसकेपछि जेनजी आन्दोलनले सडकबाट सरकार घोषणा गर्नु पर्थ्यो, सडकबाट। त्यो नहुने बित्तिकै खेल सुरु भयो। त्यस कारणले सुदनलाई एउटाले बोक्ला, अर्कोलाई अर्कोले बोक्ला। तर म के भन्न चाहन्छु भने अझै तपाईँहरूसँग त्यो ठुलो शक्ति छ, जेनजीहरूको शक्ति। जेनजी मात्रै नभए सिङ्गो देशको आशा तपाईँहरूमा छ। तपाईँहरूले एकता भएर म चाहिँ प्रधानमन्त्री भएर चलाउन सक्छु भन्ने किसिमले जानु पऱ्यो नि त। आन्दोलन गर्ने अनि म चाहिँ प्रधानमन्त्री म त कहाँ सक्छु, सक्दिनँ, सुशीला कार्की आइदिए पनि हुन्थ्यो, अर्को आइदिए पनि हुन्थ्यो भने त आइहाल्छ मान्छे। देशको नेतृत्व गर भनेर, गर्छु भनेर चाहिँ आन्दोलन गरिसकेपछि त्यो नेतृत्वदेखि युवाहरू भागेको देखियो नि त। प्रधानमन्त्रीबाट भागेको देख्यो, अब मन्त्री खाना चाहिँ दौडेको देख्यो क्या, त्यही देख्नुभयो नि तपाईँले, होइन? त्यसैले म के भन्न चाहन्छु भने जेनजी युवा भाइहरू, नयाँ देश चाहिँ नयाँ युगमा प्रवेश गरेको छ, तपाईँ लानु भएको छ, तपाईँहरूको इच्छा चाहना अनुसार देश चल्नुपर्छ। यही संविधान मान्ने हो भने तपाईँहरूको आन्दोलन के काम, किन गर्नुभयो? यही संविधानको विभिन्न कानुनको व्याख्या गर्दै तपाईँहरूलाई प्रहरीले गोली हानेर मार्यो, 72जना मान्छे मरिसक्यो, 74जना आइसकेको छ। यत्रो चाहिँ परिवर्तन भयो, यत्रो विध्वंस भयो। त्यसको जगमा फेरि यही पुरानै दलहरू आउने, यही फेरि पुरानै दलले बनाएको संविधान मान्ने हो भने त तपाईँहरूको आन्दोलनलाई चाहिँ अब संसारमा कसैले पनि विश्वास गर्दैन। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूले अहिले हाल प्रधानमन्त्रीलाई गएर चाहिँ तपाईँहरूको एकता गएर चाहिँ दबाब दिएर अन्तरिम संविधान तुरुन्त घोषणा गरेर लाउनुहोस्, यो संविधान खारेज हुनुपर्छ।
तर तपाईँले संविधान खारेजका कुरा गरिरहँदाखेरि अब पूर्व प्रधानमन्त्री भनौँ, अब सम्माननीय केपी शर्मा ओलीजी अब 10,000को हुलमा काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने चर्चा छ।
अनि यो आन्दोलन चाहिँ अब लोकतन्त्र कायम राखेर भएको आन्दोलन हो। लोकतन्त्र प्रजातन्त्र बोल्न पाइहाल्यो, जनतामा गएर जनता बोलाउन पाइयो, आफ्नो कार्यक्रम गर्न पाइयो। उहाँले के गर्नुहुन्छ ठिक छ, उहाँले 10,000 20,000 ल्याउनु होला त्यो एक ठाउँमा, तर उहाँलाई चाहिँ संसारले हेर्दा चाहिँ निरङ्कुश प्रधानमन्त्री, घमण्डी प्रधानमन्त्री, जनता मार्दा पनि राजीनामा नदिने प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री हो उहाँ। र उहाँले चाहिँ युवाहरूको रगतको होली त खेल्नुभयो नि, त्यो दाग त उहाँबाट कहिले पनि मेटिँदैन। अझै पनि चाहिँ जनताको विश्वास जित्छु भन्ने उहाँले चाहिँ जुन किसिमले आउन खोज्दै हुनुहुन्छ, जनतामा आउन पाइयो, तर जनताले उहाँलाई फेरि आक्रमण गर्छन् कि जनताले सम्मान गर्छन्, जनताको हातको कुरा हो।
आक्रमण गर्ने अवस्था रहन्छ रहँदैन?
यो आक्रोश त अझै सकिएको छ जस्तो मलाई लाग्दैन। यदि आक्रोश उहाँले पनि बुझ्नु भएको छ, जेनजी युवाहरूको आक्रोश, उहाँले त्यो आक्रोश नबुझे हो भने त यत्रा दिन चाहिँ सेनाको ब्यारिकमा बस्ने अवस्था बन्दैन थियो होला, उहाँ आइसक्नुहुन्थ्यो होला, भोलिपल्टै आउनुहुन्थ्यो होला, पर्सिपल्टै आउनुहुन्थ्यो होला। त्यसैले उहाँले चाहिँ यत्रा युवाहरू मारेको जिम्मा लिनु पर्दैन।
होइन, सरकारलाई आफ्नो ज्यानको सुरक्षा दिनका लागि आह्वान गर्दै सडकमा उत्रिने कुरा गर्दै हुनुहुन्छ।
होइन, मैले भने जनतामा आउनु पाइयो, तर उहाँलाई जनताले सुरक्षित राख्नुहुन्छ कि फेरि आक्रमण गर्नुहुन्छ? किनकि त्यत्रो मान्छे मारेको त्यो दाग उहाँको निधारमा त पूर्ण रूपमा धब्बामा देखिएको छ। किनकि उहाँले चाहिँ त्यो आन्दोलनमा खेलाची नसम्झेको थिए भने यी चाहिँ के अरे यी भने बालाखा हुन्, यिनलाई के थाहा छ र भन्ने किसिमले उहाँले चाहिँ युवाहरूलाई बेवास्ता गर्नुभयो, युवाहरूको शक्तिलाई उहाँले चाहिँ महत्त्व दिनु भएन। उहाँले मै हो एमाले, देशै एमाले भइसकेको छ, 84मा नि मेरो बहुमत आउँछ, मै हो चाहिँ यो देशको चाहिँ अधिपति भन्ने किसिमले बस्नुभयो उहाँ। त्यस कारण जनताको शक्ति, युवाको शक्ति के रहेछ भन्ने कुरा त पछि भएपछि थाहा पाउनुभयो होला उहाँले। त्यस कारण उहाँलाई के गर्छन् भन्ने कुरा जेनजी युवा र जनताको हातमा छ। तर उहाँको कारणले यत्रा युवाहरू मान्छे मरे, यत्रा चाहिँ संरचनाहरू ध्वस्त भए। उहाँ त चाहिँ खास सक्कली गणतन्त्रवादी उहाँ होइन नि, उहाँले चाहिँ त्यो नक्कली गणतन्त्रवादीले चाहिँ धेरै मान्छे मार्दो रहेछ क्या। किनकि उहाँले चाहिँ हिजो चाहिँ 63को सालको आन्दोलन हुनुभन्दा पहिला उहाँले भन्नुभएको छ नि त, नेपालमा गणतन्त्र आउनु भनेको चाहिँ बैलगाडामा चढेर अमेरिका गए जस्तो, नेपालमा गणतन्त्र आउँदैन, राजासहितको प्रजातन्त्रै कायम हुन्छ, यो देश त्यता फर्किन सक्दैन भनेर भन्नुभएको थियो नि त उहाँले, होइन? अनि अब अरू अरू दल मिलेर चाहिँ लोकतन्त्र गणतन्त्र आयो, आइसकेपछि उहाँ कहाँ हुनुहुन्थ्यो, पछि फेरि गणतन्त्रको नाममा उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि चाहिँ उहाँ जतिको चाहिँ गणतन्त्रवादी कोही पनि देखिएन। भनेपछि कतिसम्म जनताको आँखामा छारो हाल्न सक्ने क्या? नक्कली गणतन्त्रवादीले चाहिँ त्यो गणतन्त्र जोगाउँछु भनेर यत्रो नरसंहार गर्न मिल्छ, यत्रो मान्छे मार्न मिल्छ? गणतन्त्र भनेको त किमजोङ जस्तो हुनुपर्छ, म किमजोङ हुन्छु भन्ने किसिमले उहाँले मारे हो नि त मान्छे, होइन? त्यस कारणले चाहिँ जनताले उहाँलाई क्षमा दिँदैनन्।
त्यसो भए अझ अलिकति फरक धारले हेरौँ न त, अहिले जसरी अन्तरिम सरकार बनेको छ, पहिलो एजेन्डा नै भ्रष्टाचारलाई जेल कोच्ने छ, तर पनि अहिलेसम्म पनि त्यो काम थाल्ने चाहिँ किन भएको छैन जस्तो लाग्छ?
त्यही त गलत भयो। मैले भने यदि आन्दोलनकारी शक्तिले चाहिँ जेनजी आन्दोलनले त्यही दिन बेलुका सडकैबाट सरकार घोषणा गरेको थियो भने त्यसले त्यो बेलाको सरकार, प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको प्रहरीका चाहिँ अफिसरहरू, आइजिपी लगायत सबलाई समातिसक्थ्यो, थुनिसक्थ्यो। अपराधी हो नि त उहाँहरू, होइन? संसारले हेरेको छ। तपाईँको पोस्टमार्टममा हेर्नुहोस् त, निधार र छातीमा गोली हानेको छ। के यो द्वन्द्वकाल हो? बाहिरको सेना घुसेर चाहिँ यहाँ चाहिँ संसद आक्रमण गरे हो र त्यसरी हान्न पाइन्छ, त्यसरी मार्न पाइन्छ? आज त्यत्र आमा बाउहरूको काख उजाडेको छ यत्रो दसैँ चाडबाडको टाइममा, उहाँहरूले क्षमा पाउनुहुन्छ कहिले? त्यसरी अब मैले देखिरहेको छु अझै उहाँहरू नै यो सरकारलाई चाहिँ फेरि गएर चाकडी गरेर चाहिँ यही सरकारलाई चाहिँ अब आफ्नो मातहतमा लिएर चाहिँ आफै सत्य र सत्तामा बस्न खोजिरहनु भएको छ, युवाहरूलाई पेल्न खोजिरहनु भएको छ। त्यस कारण चाहिँ यो गलत भइरहेछ। जेनजीहरू एक भएर जेनजीहरूको त्यो शक्ति नेपालभरि फिजिएको छ, त्यो शक्ति घटेको छैन। त्यो जेनजीको त्यो शक्तिलाई जेनजीहरूले बुझ्नु पर्यो, आफू आफू नलड्नु होला र चाहिँ यो संविधान फाल्नुपर्छ। यो संविधान फालिसकेपछि अनि युवामाथि दमन गर्ने, युवामाथि गोली चलाउने सबैलाई तुरुन्तै कारवाही गर्न सकिन्छ, नत्र गाह्रो छ चाहिँ गर्नु।
तपाईँ जेनजी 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 मात्रै किन भन्दै हुनुहुन्छ? तपाईँहरू चाहिँ किन गर्न नसक्ने? साई युवा शक्ति अगाडि बढ्न किन नसक्ने?
साई युवा शक्तिले चाहिँ बारम्बार चाहिँ यो व्यवस्था ठिक छैन, यो नेता ठिक छैनन्, यिनीहरू भ्रष्टाचारी हुन्, चोर बाटोबाट गणतन्त्र ल्याइयो, जनतालाई नसोधिकन संविधान बनाइयो विदेशीको लगानीमा, यो गलत छ भनेर साई युवा शक्ति नेपालले त 15-16 वर्षदेखि त्यो जेनजी टाइपको युवाहरूलाई यो कुराहरूले चाहिँ कार्यक्रम दिँदै जगाउँदै, कार्यक्रम दिँदै जगाउँदै गर्दा गर्दै गर्दा गर्दै हामीले पनि ठुल्ठुला कार्यक्रमहरू गऱ्यौँ। हामी आफै चाहिँ यो निरङ्कुश सरकारको चाहिँ जेलमा पऱ्यौँ, मुद्दा खेपिरहेको थियौँ, होइन र? त्यो जेनजी पुस्तालाई यो अवेरनेस गर्ने, राज्य यो गलत बाटोमा गइरहेछ है, भ्रष्टाचारको बाटोमा गइरहेछ है, धर्म बेचिरहेछ, युवा बेचिरहेछ, राजा नहुँदा देश खतम बनाए यिनीहरूले, ब्रह्मलुट गरिरहेछन्, नेताहरूले पैसा अकुत थुपारेका छन् भनेर चाहिँ पटक पटक कार्यक्रम मार्फत, मिडिया मार्फत हामीले त गरि नै रहेछौँ। जेनजी आन्दोलनलाई शक्तिशाली बनाउने काम हामी अगाडि नदेखे पनि हामीले चाहिँ त्यो आन्दोलन शक्तिशाली होस्, शान्तिपूर्ण होस् भन्ने किसिमले त हामीले चाहिँ तपाईँको चाहिँ पटक पटक साथ दिइरहेछौँ। त्यसैले जेनजीमा हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। गत फागुन 25 गते ज्ञानेन्द्र सरकारको पोखराबाट काठमाडौँ आउँदाखेरि काठमाडौँदेखि निर्मल निवास छ, जुन लाखौँ मान्छेहरू सडकमा थिए नि, त्यहाँ चाहिँ मैले 80% भन्दा बढी जेनजी थिए, सबै जेनजी युवाहरू। हेर्नुहोस्, त्यो जेनजी युवाहरूको चाहना शक्ति त त्यहाँ देखिएको छ नि त। र हामीले गरेको कार्यक्रममा धेरैमा भन्दा धेरै हरेक मोटरसाइकल र्याली होस् जेमा सबै जेनजी नै सहभागिता हेर्नुहोस्। भनेपछि जेनजी भनेको राजावादी मात्रै नभएर त्यस व्यापी रूपमा मान्छेहरू चाहिँ त्यसरी चाहिँ जागिसकेको अवस्था थियो। आज राजा चाहियो भन्ने त्यो पुस्ता, त्यो शक्तिशाली पुस्ता जेनजी नै रहेछ नि त। आज राजाको चाहिँ सामाजिक सञ्जालमा, मिडियामा चाहिँ त्यसलाई हाइलाइट गर्ने, चाहियो भन्ने हो, हामीलाई चाहियो भन्ने त त्यो चाहिँ बरु गणतन्त्रको पक्षमा चाहिँ बुढै बुढा नेताहरू रहेछन्। मैले तपाईँलाई पटक पटक भन्ने गरेको थिएँ, गणतन्त्रको पक्षमा चाहिँ खाइपाई आएको केही नेताहरू बाहेक समग्र देशै राजाको पक्षमा भइसक्यो भनेको थिएँ नि। त्यो जेनजीले राजाको नाम नलिए पनि परिवर्तन त खोजे नि, राष्ट्रपति भवन त जलायो नि, राष्ट्रपति त लहटे नि, त्यहाँ आन्दोलनमा चाहिँ राजा चाहियो भन्ने आवाज नउठे पनि निर्मल निवास जोगाएर राष्ट्रपति भवन जलायो नि, पूर्व राष्ट्रपति चाहिँ घर पनि आगो लगायो नि। भन्न खोजेको मतलब चाहिँ गणतन्त्रको हरेक संरचनाप्रति वितृष्णा, असन्तुष्टि अहिलेका जेनजी युवाहरू र देशव्यापी रहेका राष्ट्रवादी जनताहरूमा छ। हेर्नुहोस्, त्यसैले हामीले गरेरै यो माहौल भयो नि त। हामीले के गर्यौँ भन्ने क्वेसन होइन नि त। हामीले धेरै कुरा गरेका छौँ। आज हामी थिएनौँ भने यो जेनजीहरूको यो एउटा उत्साह, यो एउटा उमङ्ग हुन्थेन। हामी जेल परिरहेका छौँ जेनजीहरूको लागि। यो सरकारको दमन हामीले खेपेका छौँ नि, पटक पटक हालेको छ। बल्खुको कार्यक्रम होस्, चाहे भद्रकालीको कार्यक्रममा त्यो के डाँगीलाई मारेको घटना होस्, चाहे तिनकुनीको घटनामा दमन गरेको बर्बर, अब तपाईँ एउटा घरमै पुरै तपाईँको चाहिँ असु ग्यास भरेर चाहिँ आक्रमण गरे होइन, आखिर गरेको रहेछ नि त यो राज्यले। त्यस कारण चाहिँ इतिहासमा हेर्नुहोस्, प्रहरी आफ्नै कारणले बदनाम भयो, बदनाम भयो प्रहरी। आज प्रहरीप्रति जनताको विश्वास थियो भने आज त्यो हरेक देशैभरि यो वृत्तहरू चाहिँ प्रभावहरू जल्थे होला। अनि वृत्तहरू प्रभावहरू जलेको छ, अनि आइजिपी चाहिँ अहिले पनि ठाडो भएर बसिरहेको छ। काठमाडौँको 10वटा वृत्त जलेको छ, किलोवान यसरी बसेको छ। अनि अझै चाहिँ ए त्यो घर बाल्ने उ गर्ने खोज भनेर नेताको त्यो भागिसिया नेताको इसारामा अझै प्रहरी अफिसरहरू चलिरहेछन्। जेनजीहरू होस पुऱ्याउनुहोस्, म तपाईँलाई खबरदार गर्न चाहन्छु, तपाईँहरूले यो संविधान खारेज गर्नुपर्छ भोलि देशव्यापी रूपमा। भोलि संविधान दिवस होइन, भोलि कालो दिन हो। 2072 सालको संविधान खारेज गर्नको लागि सधैँ हामीले किन कार्यक्रम गर्ने, जनता आफैले निस्केर चाहिँ यो संविधानको विरोध जनाउनुपर्छ। यो संविधान मरिसक्यो, मरिसकेका संविधान दिवस हुँदैन, जे जेकार पनि हुँदैन। र चाहिँ विडम्बना के छ भने चाहिँ जेनजी आन्दोलनको जगमा बनेको सरकारले मरिसकेका संविधान, भागिसकेका राष्ट्रपतिलाई जोगाएर यो संविधान दिवस मनाउनु भनेको चाहिँ संसारमा हास्यास्पद कुरा हो, लज्जास्पद कुरा हो।
त्यही त नेपाली जनताले जुन हिसाबले सोचेका थिए, अब पुराना शीर्षस्थ नेताहरूको 46देखिको सम्पत्ति शुद्धिकरण हुन्छ, सम्पत्ति छानबिन हुन्छ, भ्रष्टलाई एक एक जेल कोच्छ भन्ने अपेक्षा गरेका थिए। तर पनि अब आली मुहाली त्यतै देखिएको छ। यिनै शीर्षस्थ नेताहरूदेखि लिएर कति युवाहरू त अहिले पनि अब तरबारको लडाइँ लडौँ भनिरहेका छन्, यिनीहरूलाई चाहिँ के भन्ने?
होइन, अनि एउटा चाहिँ तपाईँको चाहिँ मलाई अचम्म लाग्यो, जस्तै चाहिँ त्यो राष्ट्रपति भवनमा जबरजस्ती रूपमा सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि त्यहाँ बाबुराम भट्टराईको उपस्थिति होइन, जसले चाहिँ कथित जनयुद्धको नाउँमा यत्र 17,000 मान्छे मार्ने मराउने खेल उहाँले पनि गर्नुभयो नि त। अनि जेनजीहरूको आन्दोलनलाई अपमान गराउँदै उहाँ जस्ता मान्छे राखेर चाहिँ मन्त्रीमण्डल प्रधानमन्त्री बनाइसकेपछि त यहाँ त पूर्ण रूपमा चाहिँ नियोजित रूपमा चाहिँ पार्टीका मान्छेहरू चाहिँ व्यापक रूपमा घुसेका छन् होइन। जेनजीहरूले त्यो कुरा बुझ्न जरुरी छ। निष्पक्ष जेनजी भनेर गरेको आन्दोलनमा आज यत्रो घुसपैठ छ, अनि यही संविधान बचाउने, यही राष्ट्रपति बचाउने, यही दल बचाउने खेल भइरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने परिवर्तन गरेर मात्रै हुँदैन, त्यो परिवर्तन अपनत्व लिने मान्छे खै त। परिवर्तन जेनजीले गरे, अपनत्व लिने काम चाहिँ अब यहाँ चाहिँ पुरानै त्यो फेल भइसकेका दलहरूमा, यही व्यवस्थामा, यही राष्ट्रपतिमा गइरहेछ। अब यो परिवर्तन गर्यो जेनजीले, भाइसकेका राष्ट्रपतिले आएर चाहिँ संविधान मैले बचाएँ, मैले प्रधानमन्त्री बनाएँ, देश चुनावमा होमियो, चुनावमा जानुहोस् भनेर चाहिँ असफल भइसके नेतृत्वहरूलाई फेरि उहाँले एउटा चाहिँ ऊर्जा दिइरहनु भएको छ।
जेनजीहरूले जसरी हिम्मत देखाए, तर युवा सङ्घका भनौँ अथवा महामन्त्रीहरूले के काङ्ग्रेसका महामन्त्रीहरूले चाहिँ चेतावनी दिइरहेको अवस्था छ। भनेपछि अब जेनजी पुस्तामा एकीकृत नभएर अथवा समाहित हुन नसकेर यिनीहरूबाट यो खालको थ्रेट आयो।
अनि एउटा कुरा के छ भने हेर्नुहोस्, हिजो चाहिँ जेनजीहरूले शहीद प्राप्त गरेको सम्झनामा राष्ट्रिय शोक मनाइयो, राष्ट्रिय शोक दिवस मनाइयो। प्रधानमन्त्रीको अभिव्यक्ति पनि आएन, राष्ट्रपतिको अभिव्यक्ति पनि आएन। उही देखाउनको लागि, चित्त बुझाउनको लागि, थुमथुमाउनको लागि यी जम्मै घटनाक्रमहरू भइरहेछ। त्यस कारणले यो संविधान कुनै पनि हालतमा फाल्नुपर्छ, नत्र भने के छ भने देशमा अर्को ठुलो दुर्घटना हुनसक्छ। किनकि चाहिँ यो जेनजी युवाहरूलाई खोजी खोजी आक्रमण गर्ने प्रयासहरू पनि भइरहेछ होइन। त्यस कारण चाहिँ जेनजी युवाहरू कहाँ छन्, के छन् होइन, कुन किसिमले जेनजीको नामहरू आयो, कसले त्यसलाई कन्सेप्ट तयार गर्यो, त्यहाँबाट तपाईँहरू मिल्न सुरु गर्नुहोस्। कसले कन्सेप्ट जेनजी भन्ने कन्सेप्ट कसले तयार गर्यो, कहाँबाट आयो, त्यहाँबाट मिल्न सुरु गरेर तपाईँहरूले चाहिँ एउटा एकता भेला गर्नुहोस्। जेनजीहरूको रिङ रोड पुरै भरिने एउटा भेला गर्नुहोस्, तब न तपाईँहरूले जस्तो भने जस्तो कुरा होला, नत्र त अब तपाईँहरूको त शक्ति बिस्तारै बिस्तारै ब्याक हट्दैछ। अब यो चाहिँ यी गणतन्त्रवादी जो असफल, जसले भ्रष्टाचार गरे, जसले देशलाई असफल बनाए, एउटा नेताको घरमा अर्बौँ अर्बौँ पैसा, जनता खान पाएको छैन यहाँ, जनतालाई दरिद्र बनाउने यही गणतान्त्रिक व्यवस्था र यही गणतन्त्रको मतियारहरूले गरे। जनता दरिद्र बनाएको त यिनीहरूले हो नि त। आफ्नो घरमा पैसा थुपारेछ, ब्याङ्क जम्मै भरेर, ब्याङ्क जम्मै भरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय ब्याङ्क भरेपछि नअटेको पैसा चाहिँ त्यहाँ घरमा थुप्रिया हो नि। यिनीहरूको पैसा त यो सरकारले तुरुन्तै छानबिन गरेर घर घरमा गएर सेना प्रहरी खटाएर त्यो पैसा ल्याएर चाहिँ यो पुनर्निर्माण त तुरुन्तै हुन्छ नि, ठुलो कुरो होइन नि। तर ठुलो कुरा चाहिँ जुन युवा मारियो नि त्यो त पैसाले किन्न पाइँदैन नि, जन्माउनु त्यसलाई फेरि बिउताउन सकिन्छ। अब यहाँ चिन्ता के छ भने नेताको घर फोडे रे, बाले रे, सिंहदरबार बल्यो रे, त्यो ठुलो कुरा हो कि जेनजी युवाहरूको ज्यान ठुलो कुरा हो? आज चाहिँ स्कुल पढ्ने बच्चालाई मारिएको छ, कलेज पढ्ने विद्यार्थीलाई नेपालको भविष्य मारिएको छ, त्यो पो ठुलो कुरा हो नि होइन। विध्वंस भयो, परिवर्तन भयो, सरकारले दमन गर्यो, सरकारको कारणले चाहिँ अब चाहिँ विभिन्न चाहिँ आगजनी तोडफोड भयो, त्यो कन्ट्रोलभन्दा बाहिर गएपछि तपाईँले सिंहदरबारमा अरू बेला हामी छिर्न पाइन्छ, संसद भवन छिर्न पाइन्छ? अनि यही राज्यले गरेको त हुन्थ्यो। राज्यले असफल भइसकेपछि, राज्य भागेपछि भएको घटना होइन। अनि भाग्ने राज्य कारबाहीमा पर्नुपर्छ कि पर्दैन? जुन राज्यले सिंहदरबार मेरो भनेर सुरक्षा दिइरहेको थियो, जुन राज्यले तपाईँको चाहिँ संसद भवन मेरो भनेर सुरक्षा दिइरहेको थियो, जुन राज्यले चाहिँ राष्ट्रपति भवन मेरो भनेर सुरक्षा दिइरहेको थियो, गोली हान्दा हान्दै मार्दा मार्दै पनि जनताले चाहिँ पेलेपछि यिनीहरू भाग्यो हो नि त। अनि त्यो आफू भाग्ने बचाउनु नसक्ने, अनि सिंहदरबार बाल्यो रे भनेर चाहिँ जनतामा चाहिँ अर्को खेल खेल्नु चाहिँ सुरु गर्ने, यो गलत भइरहेछ
कस्तो खालको कारवाही हुनुपर्छ यिनीहरूलाई भनिदिनुहोस् ठ्याक ठ्याक।
होइन। अब यो चाहिँ यत्रो मान्छे मार्ने, यत्रो युवा मार्ने, जुन द्वन्द्वकालमा पनि भएको थिएन, राणाकालमा पनि भएको थिएन, कहिले नेपालका राजाहरूले चाहिँ दुई तिनजना मान्छे आन्दोलनमा थिचिएर चेपिएर मरिहाल्यो भने पनि छोडिदिइहाल्थ्यो नि त। तब 46 सालमा पनि धेरै मान्छे मरे होइन, 63मा पनि धेरै मान्छे मरेको होइन। भनेपछि यी त मान्छे मारेर आएका यी चाहिँ गणतन्त्रका शासकहरूलाई अब ज्यान मार्नलाई कुन कारबाही हुन्छ? त्यही कारबाही हुनु पऱ्यो।
आम जनतालाई, अपराधीलाई, ज्यानमारालाई कुन कारबाही हुन्छ? त्यही कारबाही हुनु पर्यो। त्यो कारबाही चाहिँ यो सरकारले गरिहाल्नु पर्यो। प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई म बधाई पनि दिन चाहन्छु। तर जेनजीहरूले रगत बगाएको कारणले तपाईँ प्रधानमन्त्री हुनुभएको छ। कुनै पनि नेता पार्टीको भ्रममा नपर्नु होला। तपाईँलाई पनि यही पार्टी, यही नेता, यही गणतन्त्रले महाअभियोग लगाएर सबै सर्वस्व हरण गरेर तपाईँलाई नागरिक बनाएर छोडेको थियो। तर आज जेनजीहरूले जुन युगान्तकारी परिवर्तन गरे, तपाईँमा विश्वास गरेका छन् र तपाईँले यो संविधान खारेज गर्नुहोस्। यही संविधानले हो तपाईँले महाअभियोग लगाएको प्रधानमन्त्रीज्यू। आज यही संविधान दिवस तपाईँले मनाउँदै हुनुहुन्छ। जेनजीको चाहिँ आन्दोलनमाथि, जेनजीहरूमाथि, समग्र देशमाथि यो अन्याय हुन्छ, अपमान हुन्छ।
अब समग्रमा हेर्ने हो भने यिनी शीर्षस्थ नेताहरू जुर्मुराउने हो र फागुनको चुनावमा पनि यिनी नेताहरू आउने हो भने ती 72 जना जसरी शहादत प्राप्त गरे यिनीहरूको अस्तित्व नरहने भयो होइन त? त्यसो भए संविधान, यही संविधान मान्ने हो भने
होइन, यस्तो हो कि तपाईँले यो संविधान खारेज गर्नु पर्यो, अन्तरिम संविधान बन्नु पर्यो, चुनाव गराउनुपर्छ, देशमा लोकतन्त्र कायम राख्नुपर्छ, प्रजातन्त्र कायम राख्नुपर्छ। तर चाहिँ कारबाही जसले जनता मारेको छ, जसले शोषण गरेको छ, जसले भ्रष्टाचार गरेको छ, त्यसलाई कारबाही त यो सरकारले गर्नु पर्यो नि त। यो सरकारले कारबाही गरेको भन्दा बाहेकका काङ्ग्रेस, एमाले, माओवादीका अरू नेताहरू होलान् जो निष्कलङ्क पनि होलान्, उहाँहरूले आफ्नो पार्टी जनतामा लगेर अगाडि बढाउनु पाउनुभयो। तर जसले मान्छे मारेको छ, यही शीर्ष नेताहरू राखेर, यही शीर्ष नेताहरूलाई चुनाव लड भनेर छोडिदिएर यिनीहरूले त एक ठाउँ मात्रै देखाएको छ पैसा। यस्तो पैसा त जमिनमा गाडेर कति राखायो होला, कति राखायो होला। किन देशमा अब अर्थतन्त्र डामाडोल छ, सबैलाई पैसा चाहिएको छ, त्यो पैसा बाँडेर भए पनि अझै यिनीहरू चाहिँ स्थापित हुन खोजिरहेछन्, जनतामा भ्रम छर्न खोजिरहेछन्। त्यस कारणले म के भन्न चाहन्छु भने चुनाव घोषणा हुनुपर्छ, चुनाव लड्न पाउनुपर्छ, तर गल्ती गरेका र चाहिँ कारबाहीको भागीदार भएका मान्छेहरूले छुट पाउनुहुन्न, नेताहरूले छुट पाउनुहुन्न। त्यो नेतालाई चाहिँ आजैबाट कारबाही सुरु हुनुपर्छ।
तर कता कता केही मान्छेहरूले अहिलेको परिस्थितिलाई सुहाउँदो प्रधानमन्त्रीको रूपमा बरु दुर्गा प्रसाई नै ठिक थियो भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
अब एउटा चाहिँ दुर्गा प्रसाईले एक किसिमको विद्रोह सुरु गरेकै हो, हामीले पनि त्यसमा साथ दियौँ होइन। त्यो विद्रोह त त्यसै सुरु भएकै हो नि त। किनकि चाहिँ अब यो जुन ब्याङ्क पीडितहरूको चरम आक्रोश, देशमा व्यथिति, माडेहरूको जुन अत्याचार अन्याय थियो होइन, यी सबै कुराहरू एउटा न एउटा काम त त्यसले पनि गर्यो। मैले तपाईँलाई भने हामीले 18 वर्षदेखि गरेको राज संस्थाको जुन पक्षको जुन युवाहरूलाई जगाउने कार्यक्रम, म पनि एउटा युवै हो, जेनजी युवाबाट चाहिँ सुरु गरे हो मैले होइन।
हो।
मैले त्यो युवाहरूलाई चाहिँ यसरी जेनजीको रूपमा बल दिने काम गरेँ, दुर्गा प्रसाईले पनि गर्नुभयो। तर चाहिँ अब भोलि जनताले मानेको खण्डमा, जनताले चाहेको खण्डमा अनि दुर्गा प्रसाई प्रधानमन्त्री हुँदा के बिग्रियो हामीलाई, होइन र? जनताको काम गर्छु म, जनताको लागि चाहिँ सेवक हुन्छु भन्ने मान्छे नै चाहिएको त हो नि।
त्यो त जसरी पहिला दुर्गा प्रसाईले एक एक फाइलहरू खोल्दै सार्वजनिक गर्दै गर्नुहुन्थ्यो नि, यदि भ्रष्टलाई कारवाही गर्ने कसैले हिम्मत गर्न सक्छ भने त्यो दुर्गा नै हो भन्ने चाहिँ अहिलेको आकलन गरेका छन् क्या।
होइन, हिम्मत त तपाईँको सुशीला कार्कीले पनि गर्नुहुन्छ, तर उहाँ कहाँ बाँधिनु भयो? संविधानमा बाँधिनु भयो क्या। 72को संविधान खारेज नगरेछ कसरी गर्नुहुन्छ उहाँले कारबाही? यो संविधान रहेछ भने त दुर्गा प्रसाई, सुशीला कार्की जो आए पनि सम्भव छैन, बालेन शाह आए पनि कारबाही गर्ने सम्भव छैन। किन छैन भने यो संविधान त बचाएर जेनजी आन्दोलन हामीले तुयायौँ, संविधान बचायौँ भन्ने भाष्य निर्माण हुँदैछ। यो जेनजी आन्दोलनले त जितेको हो नि त, सफलता हासिल गरे हो नि त। यदि जेनजी आन्दोलन हारेको थियो भने त तिनकुनीमा जस्तो हामीलाई जसरी खोजी खोजी समात्यो, घर घरमा गएर समातेर यिनले कारबाही सुरु गर्थे। यो संविधानले त्यसरी कारबाही गर्छ हेर्नुहोस्। त्यसैले मैले के भन्नु खोजेँ भने यो संविधानको धारा देखाएर, कानुन देखाएर यो गणतन्त्रका मतियारले त्यसरी चाहिँ कारबाही गरेर जनतामाथि अन्याय अत्याचार व्यापक गरेका थिए। प्रहरीलाई चाहिँ आफ्नो कार्यकर्ता बनाएर होइन, चरम अत्याचार थियो नि त। तर आन्दोलनकारीले सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन जलाएर जित हासिल गरेपछि बल्ल बनेको सरकार हो नि त यो। त्यस कारणले म के भन्न चाहन्छु भने यो संविधानमा टेकेर यो सरकार बन्नु, अन्तरिम सरकार बन्नु, संविधान देखाएर सरकार बन्नु, अब कानुनकै हिसाबले कुरा गर्ने हो भने यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने राष्ट्रपति पनि अवैधानिक हुन् र सुशीला कार्की पनि अवैधानिक हुन्, होइन त? भनेपछि अनि आफू अवैधानिक भन्ने कुरा थाहा हुँदाहुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, तपाईँ यो संविधान किन मानिरहनु भएको छ?
यो संविधान पूर्ण रूपमा फाल्नुपर्छ। यो संविधान रह्यो भने सेनापति लगायत सेनालाई पनि कारवाही हुन्छ। हेर्नुहोस्, त्यसैले मैले के भन्न चाहन्छु भने यो संविधान कुनै पनि हालतमा जनताले बहिष्कार गर्नुपर्छ। यो संविधानको विरोधमा भोलि चाहिँ जुन संविधान दिवस जुन मनाइँदैछ, देशव्यापी रूपमा जेन्जीहरू उठ्नुपर्छ। यो संविधान दिवस बहिष्कार गर्नुपर्छ र जुन जेन्जीहरूको संविधान निर्माण गर्नुपर्छ।
पशुपति सर, अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले जसरी मन्त्रीमण्डलको रूपमा गठन हुनुभएका तीन पात्रहरू रामेश्वर खनाल, कुलमान घिसिङ र अर्का एकजना बालेनजीका सल्लाहकार हुनुहुन्छ होइन, यी तिनजना पात्रहरू उपयुक्त थिए थिएनन् अथवा यिनीहरूले चाहिँ एक किसिमको काम गर्न सक्ला नसक्ला नेपाली जनताले चाहे अनुसार?
अनि यी पात्रहरू राम्रै छन्, किनकि चाहिँ निष्कलङ्क छन्, अब जनताको सेवा गर्छु भन्नुभएको छ, राम्रै कुरा हो। पात्रहरू ठिक छन्, पात्रहरू त काम गर्छु भन्ने पात्र ठिक छन्, तर उहाँहरूलाई पनि यो संविधानले बाँध्छ क्या लास्टमा गएर। जस्तै अहिलेको गृहमन्त्रीले तुरुन्तै आइजिपी बर्खास्त गर्नुपर्छ। अहिलेको गृहमन्त्री किलोवान के अरे तपाईँको चाहिँ अपदस्थ गर्नुपर्छ। त्यस कारणले पहिलो गृहमन्त्रीको आदेश मान्ने जसले चाहिँ त्यसरी गोली चलाएर युवाहरू मार्यो तिनीहरू चाहिँ निष्फिक्री हिँड्न पाउने, अनि यहाँ चाहिँ एउटा चाहिँ ब्याग चोर्यो भने त्यसलाई कारवाही गर्छु भन्नु मिल्छ? ब्याग चोर्ने चाहिँ त दरिद्र कसले बनायो? यही राज्य सत्ताले गराएको होइन। आज जनतासँग चिया खाने पैसा छैन, चामल खाने पैसा छैन। यिनीहरू गणतन्त्रका मतियारहरू जसले संविधान बनायौँ भन्ने, यिनीहरू चाहिँ संविधानको धारा सारा देखाएर कानुन बनाएर लुटिरहेछन् देश। अनि आफ्नो घरमा चाहिँ अर्बौँ जनताले छर्लङ्ग देखायो त। भनेपछि यी देश लुट्ने अपराधीहरूको अझै पनि चाकडी हुँदैछ। हेर्नुहोस्, अझै पनि चाकडी भइरहेछ भित्री रूपमा। त्यसैले अहिलेको गृहमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, कारवाही गर्नुहोस्। तपाईँ साँच्चै जेनजी पुस्ताले तपाईँलाई चाहिँ विश्वास गरेको छ, संविधान खारेज गर्नुहोस् र अन्तरिम संविधान बनाउनुहोस्। अन्तरिम सरकारले अपराधीहरूलाई एक एक छानेर कारवाही गर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
हस्, धन्यवाद।